पीडामा रहेका युवाहरूलाई उद्धार गर्दै आउनुभएका आदरणीय व्यक्तित्व लालीगुराँस समन्वय समितिका अध्यक्ष, विशेष गरी भारततिरका युवाहरूलाई, युवतीहरूलाई जो नेपालबाट बेरोजगारीका कारणले भारत जान बाध्य नेपालीहरूलाई उद्धार गर्दै आउनुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँ आज के कुरा राख्दै हुनुहुन्छ, उहाँ विदेशमा के पीडा छ, युवाहरूले के गरिरहेका छन् र आफूले उद्धार गर्दै गर्दा नेपालको सरकारबाट, सरकारकै निकायबाट पनि उहाँलाई विभिन्न किसिमको दमन र उहाँलाई खुकुरी प्रहारसम्म भएको भन्ने सुनिएको छ। उहाँकै मुखबाट हामी उहाँले के गर्नुभयो, कसरी उद्धार गर्नुभयो र युवाहरूको पीडा विदेशमा के छ भन्ने विषयमा उहाँ आफ्नो वक्तव्य राख्दै हुनुहुन्छ। उहाँको रिपोर्टिङ गरी धेरै धेरै।
आज मैले नेपालको एउटा कम्युनिस्ट सरकारसम्म पुगाउनको लागि आज म एउटा पत्रकारद्वारा पुग्दाखेरि आज मलाई गर्व लागेको छ। धन्यवाद। र म आफ्नो कथाहरू भन्न गइरहेको छु जो ममा हाम्रो प्रवासमा शोषित पीडित दुःख परेका जुन लास्ट स्थिति यहाँदेखि खाडी मुलुकमा जान नसकेका र केही सिप पैसा कमी भएका एकदम कमजोर स्थितिका मात्रै भारतमा गएका हुन्छन् र आज महिला दिदीबहिनीहरूले आफ्नो शरीर बेच्नसम्म बाध्य पकेका हुन्छन्। त्यसैमा अहिलेको वाम गठबन्धनको सरकारले उल्टो तिनीलाई दमन गरेको हामीले चाहिँ एउटा सबुतसम्म पनि लिएर आएको छु। र म के भन्न चाहन्छु भने अहिलेको वाम गठबन्धन सरकारलाई यो जुन तपाईँले जुन प्रवासीहरूको जुन पीडालाई नबुझेको कारणले गर्दा यो सरकार चलाउन गाह्रो छ। केपी शर्मा ओलीज्यू, अहिले त तपाईँका दुईटा किडनी मात्रै फेल भए, केही समयपछि हेर्नुहोस् तपाईँको जुन वाम गठबन्धन सरकारलाई नै अहिलेका युवाहरूले खतम गर्नेछन् भन्ने यो कुरो तपाईँले कान खोलेर सुन्नुपर्ने छ। र म के भन्छु भन्नुहुन्छ भने हाम्रा सयौँ हजारौँ नेपालीहरू आज मजदुर हुन परेको छ भारतमा गएर। र म सर्वप्रथम अहिलेको सरकारलाई के भन्छु भनेपछि जुन खाडी मुलुक हरेक अमेरिका, कनाडा, विदेश ठाउँ जुन ठाउँमा जानको लागि एउटा सरजम मसौदा जस्तै गरेर भारतमा पनि त्यही तरिकाको एउटा नीतिमा ल्याइदिनु होला भन्ने एउटा अनुरोध गर्न चाहन्छु। र आज हाम्रा बेङ्गलोरमा बसेर छरिएर बस्नुभएका नेपाली दाजुभाइमाथि जुन हाम्रा वाम गठबन्धनका कार्यकर्ताहरूले तिनीहरूलाई एउटा नोकरी लगाएर तिनीहरूलाई 5000 रुपियाँ मात्रै तलब दिएर र एउटा दमन गरेर यतिमा 5000 रुपियाँ तलबमा नोकरी लगाउने र तिनको परिवारमाथि तिनीहरूलाई ड्युटी लगाएर तिनको परिवारमाथि एउटा बलात्कारसम्म गर्ने कार्यकर्ताहरू पनि वाम गठबन्धनकै सरकारका छन्। र यस्ता नीति गरेका यी सरकारले कसरी देश चलाउँछन् हाम्रो भन्दै म एउटा चुनौती पनि दिन चाहन्छु। यति भन्दै आफ्ना केही कुराहरू यहीँ समाप्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
क्वेसन छ भने सोध है साथीहरू।
ए, तपाईँले यो के अरे सरकारलाई चाहिँ नि के मसँग चाहिँ एउटा प्रमाण पनि छ, यो सरकारले चाहिँ त्यहाँको महिलालाई दबायो भन्ने कुरा गर्नुभएको छ, के छ प्रमाण चाहिँ?
प्रमाण मसँग जब यहाँदेखि हाम्रा पत्रकारज्यूहरू बेङ्गलोरसम्म पुग्नुहुन्छ त्यसपछि म प्रमाण जुटाएर दिनेछु। यति बेला त म तिनीहरूको योभन्दा अगाडि मैले आफ्नो प्रोग्राम गर्दाखेरि तिनीहरूले त्यहाँका गुन्डासहित लगाएर मलाई प्रहार गरेर आज मेरो यो निधारमा पनि चिन्नु छ, यसलाई मार्नुपर्छ, यसलाई कर्नाटकबाट भगाउनुपर्छ, यसले गर्दाखेरि हामीले राजनीति गर्न पाएनौँ भनेर म बाध्यताले आज म आफ्ना बालबच्चा परिवारलाई बेङ्गलोरमै छोडेर यहाँ पुग्न बाध्य भएको छु।
कर्नाटक ठाउँको नाम
र पत्रकारज्यूहरू जब यहाँदेखि कर्नाटकसम्म पुग्नुभयो भने त्यहाँ हाम्रो प्रवासी नेपाली लालीगुराँस समन्वय समितिले तपाईँहरूलाई एउटा चाहिँ प्रमाण पनि दिलाउन सक्नेछ। प्रमाण बिना हामी बोल्दैनौँ।
त्यो प्रमाण किन ल्याउन सक्नु भएन तपाईँले?
तपाईँले कसरी उद्धार गर्दै आउनु भएको छ?
हामीले यो राजनीतिक दलहरूलाई योभन्दा अगाडि स्वतन्त्र अहिलेको जनताले के चाहन्छ भन्नुहुन्छ भने राजनीतिबाट थाकेर उनीहरूलाई आटुट बनाएर यस्तो तरिकाले हुँदैन भनेर अहिलेको जनताले स्वतन्त्र चाहेको कारणले मैले प्रवासी नेपाली लालीगुराँस समन्वय समिति हामीले खोलेका छौँ।
तपाईँलाई चाहिँ खुकुरी प्रहार भयो भनेर भन्नुभएको छ, खास चाहिँ कहाँ प्रहार गरिएको, कसले गरेको त्यो पनि बताइदिनु।
खुकुरी प्रहार वाम गठबन्धनका कार्यकर्ताहरूले प्रवासी सङ्घ भनेर त्यहाँ भनिन्छ। पहिले कार्यक्रम तिजी कार्यक्रम गर्दाखेरि उनी यसले हामीले कार्यक्रम गर्न सकेनौँ, यसले चाहिँ एउटा स्वतन्त्र जगाएर यसरी कार्यक्रम गरौँ भनेर म माथि उहाँका गुन्डासहित लगाएर चाहिँ एउटा मेरो खुन बगेको छ।
अहिले पनि तपाईँसँग त्यो सुरक्षाको लागि तपाईँले माग गरिरहनु भएको छ, तपाईँ चुनौती छ वा के छ त्यो बताइदिनु न।
अहिलेको चुनौती म हाम्रो नेपाल सरकारलाई के भन्न चाहन्छु भने जुन तपाईँका कार्यकर्ताहरू छन् उनीहरूले जुन दमन गरेका छन्, एकजना साथीको यस्तो पनि भएको छ कि तिनैका कार्यकर्ताहरूको आँखा फुटेर जाँदाखेरि अनि त्यसपछि उल्टो दमन गरेर त्यहाँको बिल्डिङले 5 लाख रुपियाँ दिन हामी तयारी छौँ भन्दाखेरि तिनीहरूले आवाज नउठाएर हामीले तिनलाई हस्पिटलसम्म जानुपर्छ र त्यहाँका अदालतहरूका दरवाजा ठकठकाउँदाखेरि यसलाई कारवाही गर्नुपर्छ, यसले हामीले गर्ने कामलाई यसले कसरी अगाडि बढ्यो, यसलाई चाहिँ यहाँबाट पिट्नुपर्छ, चाड्नुपर्छ भनेर उल्टो त्यसको आँखा फुटेर गएर नेपालसम्म पुगे। तिनको पछाडि कोही पनि हटेनन् र हामीमाथि पनि दबाब। म त एउटा स्वतन्त्र प्रवासी एउटा सामान्य हो, तिनीहरूको पार्टीले दबाब गरिसकेपछि प्रवासको राजनीति भनेको यस्तो हुन्छ साथी हो, बर्खाको भल जस्तै त्यस्तो तरिकाले उनीहरूको दमनहरूलाई पनि फेरि पनि मैले टेकेर, हामीहरूले टेकेर लालीगुराँस अहिले पनि चलाएकी छौँ र चलाउँछौँ भन्ने आशा पनि राखेका छौँ।
खास गरी कहाँबाट चाहिँ उद्धार गर्नुहुन्छ बढी जसो कति सङ्ख्यामा उद्धार गर्नुहुन्छ?
तपाईँले कतिसम्म उद्धार गर्नुभएको छ अहिलेसम्म?
अहिलेसम्म तपाईँको बेङ्गलोरमा छरिएर बसेका हाम्रा शोषित पीडितहरू झुन्डिएर मरेका छन्, बिल्डिङमा काम गर्दा गर्दै मरेका छन् र एकअर्काका श्रीमतीहरू रोज लगेका छन्। त्यस्ता त्यस्ताका हरेक ठाउँमा रातलाई रात नभनेर दिनलाई दिन नभनेर तिनी कामहरू गरेका छौँ। अब त्यो चाहिँ प्रमाणित मैले यहाँ लिएर आएन। जब तपाईँको चाहिँ नि हाम्रा पत्रकारजीहरू यहाँदेखि बेङ्गलोरसम्म पुग्नुभयो भने त्यो हामी प्रमाणित गर्न एकदम तयारी छौँ।
अनि तपाईँले कतिजनालाई चाहिँ उद्धार गर्नुभयो त्यो भनिदिनु न।
तपाईँले गरेको अहिलेसम्मको एक दुई यस्तो गऱ्यौँ हामीले काम भने एक दुईवटा भन्नुहोस् न, के के गर्नुभयो अहिलेसम्म?
हामीले योभन्दा अगाडि कार्यक्रम गऱ्यौँ, फुटबल खेलायौँ लालीगुराँसबाट, लगभग 16वटा टिम थियो।
होइन, जस्तो नेपालीहरूलाई उद्धार गरे भन्नुभयो नि, 1 2 गरेर भन्नुहोस् न, फलानाले यस्तो गर्यो, हामीले यहाँ यस्तो भएको थियो, हामीले यस्तो गऱ्यौँ भनेर क्लियर
उद्धारको कार्यक्रम के?
ल कतिजना उद्धार गर्नुभयो त्यो पनि भन्नु न।
भन्नु, के कहाँ कहाँबाट गर्नुभयो?
हामीले नेपालीहरूलाई उद्धार गऱ्यौँ। त्यही त मैले तपाईँलाई भन्दैछु, योभन्दा अगाडि हेमन्त आचार्य भन्ने यस्तै एउटा बिल्डिङबाट खसेर मरे। खसेर मर्दाखेरि हामीले उनको लागि उद्धार गर्न जाँदाखेरि यो लालीगुराँसले चाहिँ हात हालेको चिज हो, यसलाई चाहिँ हुन दिन हुन्न, यसको अगाडि कुरो बढाउन हुन्न भनेर त्यति बेला पनि प्रवासी सङ्घ वाम गठबन्धनका साथीहरूले दबाब गरे।
कता तपाईँको व्यक्तिगत रिसिभीले वाम गठबन्धनकै कार्यकर्ताले नै गरे भन्ने त्यस्तो खालको जस्तो लाग्यो नि तपाईँको कुरा।
होइन होइन, कुनै पनि तपाईँको चाहिँ मेरै रिसिपीले वाम गठबन्धनलाई दिएको होइन। यो एउटा सरकारको चुनौतीलाई जो अहिलेदेखि 70 करोड जुन लुटेर गएका छन् त्यस्तै तरिकाका कार्यकर्ताहरूले पनि सिकेका छन् भन्ने कुरो हो। यो म माथिको कुनै पनि चुनौती होइन पत्रकारज्यू।
अबको योजना चाहिँ के के रहेका छन् त्यो पनि विस्तृत रूपमा बताइदिनुहोस् न है।
अबको योजना त हामी जस्तो एउटा स्वतन्त्र र हामी जस्तो पीडा बोकेर हिँड्नेको अहिलेको सरकारले कुनै पनि कुरा सुन्ला जस्तो छैन र अहिले युवाहरू चाहिँ तयारी भएर हिँड्नुपर्छ र आफ्नो बाटो आफै हिँड्नुपर्छ। एउटा भिरमा लड्ने गाईलाई राम राम भन्छन् भनेपछि काँध हाल्ने एउटा सिपाही हुँ भनेर म पनि एउटा राजनीतिको अगाडि बढेको हुँ। अब चाहिँ हेर्दै जाउँ, जब राम्रो काम गरेपछि जनताले जब एउटा राम्रो काम गर्यो भनेपछि त्यसपछि बाटोमा जनताले साथ दिन्छ भन्ने आशा छ र हामी अगाडि बढ्नेछौँ भन्ने एउटा आशा लिँदै अगाडि बढेका छौँ।
तपाईँले कस्तो खालको राजनीति गर्न खोज्नु भएको?
मैले त एउटा नेपाललाई जुन अहिलेका केपी शर्मा ओलीले जुन भारतमा छरिएका छन्, योभन्दा अगाडि तपाईँको भारत सरकारले 8 घन्टाको 12,000 रुपियाँ पेमेन्ट दिनुपर्छ भनेर भारतका प्रधानमन्त्रीले भनेका थिए। तिनी नियमहरूलाई पनि चाहिँ एउटा नबुझिदिएर भारतमा जहाँ पनि जान्छ कुटिएर पिटेर भारतबाट आउँदाखेरि लुटेका जुन मजदुरहरू छन् तिनको लागि एकदम अहिलेको सरकारले हेरिदियोस् भन्ने चाहिँ एउटा दुखी पीडितको लागि एउटा राजनीति गर्न खोजेको हो, मैले आफ्नो लागि होइन।
हस्, धन्यवाद। भएन साथीहरू।
ल धन्यवाद पत्रकार महोदय। हाम्रो फेरि एक वक्ता हुनुहुन्छ यही विषयमा बोल्न, हाम्रो सामाजिक अभियन्ता तथा त्रिभुवन विश्वविद्यालयका विद्यार्थी अभियन्ता हेमराज थापा यो विषयमा केही कुराहरू राख्न आउनुभएको छ।
सिधाए।
उहाँलाई पनि हामी केही कुराहरू राख्न अनुमति हामी यो मञ्चमा निम्त्याउँछौँ।
अच्छा, चलो कोही बात नहीं।
लौ त सर उडाम त अब। लौ सर उडाम।
धन्यवाद। तपाईँहरूको प्रश्न मैले उहाँप्रति देखिरहेको थिएँ। मेरो हिजो अस्ति उहाँसँग भेट भएको थियो, तपाईँहरूले नै जुराइदिनु भएको थियो, उहाँ चाहिँ हुनुहुँदो रहेछ प्रवासमा।
त्यसपछि उहाँले हामीले बोलेका कैयौँ कुराहरू हेर्नुभएको रहेछ। उहाँले कतिपय अभिव्यक्तिहरू व्यक्त गर्न जान्नुभयो वा जान्नु भएन, त्यो आफ्नो पाटो छ होइन। कतिपय मान्छेलाई राम्रोसँग बोल्न आउला नआउला, तर त्यो पछाडि लुकेको पीडा, त्यो पछाडिको अर्थ चाहिँ केलाउनुपर्छ जस्तो मलाई लाग्छ कि उहाँ पछिल्लो केही समयसम्म प्रवासमा टिक्न नसकेपछि प्रवासमा उहाँले थुप्रै आफूले गर्दै गएका क्रियाकलापहरूलाई सुनियोजित तरिकाले तपाईँहरूले पनि थाहा पाउनु भएको छ। त्यहाँ अहिलेका चल्दा बल्दा पार्टीका चाहिँ प्रवासी सङ्गठनहरू छन् र ती सङ्गठनहरूको सिन्डिकेट नेपालको सिंहदरबार र बालुवाटारमा मात्रै नभएर संसारभरि छरिएर रहेको छ भन्ने कुरा चाहिँ उहाँको अभिव्यक्तिले देखाउँछ। उहाँलाई मैले मसँग हिजो त्रिभुवन विश्वविद्यालयमै भेट्न आउनुभएको थियो, अस्ति पनि आउनुभएको थियो र आज पनि एकचोटि मैले कतिपय कुरा राख्न जान्छु वा जान्दैन, कृपया तपाईँले पनि केही कुरा राखिदिनु होला भन्नुभएको थियो। र मेरो एउटा आग्रह छ, अहिले खड्ग ओली चाहिँ सुरुमा म व्यापक विरोध गर्दै आइरहेको छु उहाँको, र खड्ग ओली यतिखेर त्रिवि शिक्षण अस्पतालमा सम्भवतः उहाँको अहिले सफल शल्य के अरे किडनी चाहिँ ऊ भयो होला, के भन्छन् त्यसलाई, किडनी चाहिँ ट्रान्सफर गर्ने काम भयो होला। उहाँलाई स्वास्थ्य लाभको कामना छ। त्यो सँगै जब प्रधानमन्त्री शिक्षण अस्पतालबाट बाहिर आउनुहुनेछ, जब प्रधानमन्त्री फेरि फर्किएर बालुवाटारमा आउनुहुनेछ, जब प्रधानमन्त्री फेरि फर्किएर सिंहदरबारमा आउनुहुनेछ, त्यतिखेर प्रधानमन्त्रीले एकचोटि आफ्ना सुनियोजित तरिकाले आफ्ना कार्यकर्ताहरूले देश बाहिर पनि कस्ता किसिमका आक्रमण गर्दा रहेछन्, देश बाहिर पनि प्रधानमन्त्रीका कार्यकर्ताहरूले, प्रधानमन्त्री निकटका पार्टीका मान्छेहरूले कसरी व्यक्तिहरूलाई प्रहार गर्दा रहेछन्, यो कुरा चाहिँ उहाँहरूले सुन्नुहुनेछ, उहाँले जान्नुहुनेछ भन्ने मेरो आग्रह छ। र जसरी संसारभरि छरिएर रहेका नेपालीहरूको आज पीडा बोल्नका लागि आइपुग्नु भएको छ दिलीप आचार्य काठमाडौँमा, आज त्यसै गरी संसारका थुप्रै ठाउँबाट हामीले देखेका छौँ, तपाईँहरूकै मिडिया मार्फत पनि हामीले देखेका छौँ, कतिपय ठाउँमा मान्छेहरू बेचिएका, कतिपय ठाउँमा मान्छेले ज्याला नपाएका, कतिपय ठाउँमा मान्छेले आत्महत्या गरेका, कतिपय ठाउँमा नेपाली दाजुभाइहरूले चाहिँ सुसाइड गर्नु परेका जुन केसहरू आइरहेको छ, त्यस्ता घटनाको अन्त्यका लागि यो देशले बोल्नुपर्छ, यो देशको सरकारले बोल्नुपर्छ, यो देशका शासकहरूले बोल्नुपर्छ, यो देशका आफूलाई राजनीतिक दलका नेता भनेर चिनाएका मान्छेहरूले बोल्नुपर्छ। कुनै पनि मान्छेले विदेश जान नपरोस्, कुनै पनि मान्छेले अर्काको देशमा श्रम गर्न नपरोस्, बरु 2 पैसा दिउँ, बरु 10,000 दिउँ, 8,000 स्यालेरी दिउँ, आग्रह गरौँ र युवालाई, युवा जमातलाई, सम्पूर्ण मान्छेहरूलाई देशभित्रै काम गर्ने वातावरणको सिर्जना गरौँ। तपाईँहरू यहाँ हुनुहुन्छ, यहीँ नजिकै एकजना हाम्रो श्रीराम घिमिरे युवा मित्र अनसन बस्नु भएको छ। कृपया यदि तपाईँको चाहिँ त्यतातिर ध्यान जान्छ भने उहाँलाई पनि हेरिदिनु होला। एउटा युवा दुई सूत्रीय माग राखेर अनसन बसिराख्नु भएको छ। उहाँले भन्नुभएको छ 20 रोपनीभन्दा कम जग्गा भएका किसानलाई मल बिउ चाहिँ सरकारले उपलब्ध गराउनुपर्छ ताकि किसानले राम्रोसँग खेतीपाती गर्न सकुन्। र जुन युवाहरू विदेश गएका छन्, जो युवाहरू 80 लाख युवाहरू आज विदेशमा छन्, कुनै पनि घटना, कुनै पनि कारणले गर्दाखेरि, कुनै इनकेस काम गर्दा गर्दै ती युवाको जीवन जान्छ भने, उहाँ मृत्युवरण गर्नुहुन्छ भने घरमा उनका बुढा आमा बुवाहरू हुन्छन्, छोराछोरी हुन्छन् र ती मान्छेहरूको सुन्दर जीवनका लागि, ती नेपालीहरूको भविष्यका लागि सरकारले वैदेशिक रोजगारमा जीवन गुमाएका युवाको चाहिँ परिवारलाई चाहिँ क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ भनेर यहीँ नजिकै शान्ति वाटिकामा उहाँ अनसन बसिराख्नु भएको छ। सम्भवतः आज 5 दिन पुग्यो होला। प्रधानमन्त्रीले त्रिवि शिक्षण अस्पतालभित्र उपचार गर्दै गर्दा, प्रधानमन्त्रीले चाहिँ जनताले तिरेको करबाट आफ्नो जीवन बचाउँदै गर्दा यो देशका श्रीराम घिमिरेहरू नमरुन्, यो देशका दिलीप आचार्यहरूले काम गर्न प्रवास गइरहँदा, प्रवासमा आफूले काम गर्दै गर्दा आफ्नो जीवन धान्ने मेलो जो गर्दै गर्दा यो देशका शासकहरूका कार्यकर्ताले हाम्रा चाहिँ दिलीप आचार्यहरूलाई प्रवासबाट लखेटेर नेपाल नपठाउन्। प्रवासमा जुन दलालीकरण भइरहेको छ, म्यान पावर नेपालमा त थिए थिए, भारतमै गएर, कर्नाटकमै गएर, बेङ्गलोरमै गएर एउटा म्यान पावर खोलेर जबरजस्ती तैँले मेरो कम्पनीमा काम गर्नै पर्छ, होइन भने तँलाई यहाँ बस्ने छुट छैन भनेर जसरी उहाँहरूले त्यहाँ पनि सिन्डिकेट गर्नुभएको छ, त्यहाँ पनि उहाँहरूले भ्रष्टाचार गरिराख्नु भएको छ। यो भ्रष्टाचार नेपालभित्र त थियो थियो, आज सुनियोजित तरिकाले सरकारका मान्छेहरू विदेशमा पुगेर पनि युवाहरूलाई चाहिँ बस्न नदिने जुन अवस्था आएको छ, यो अवस्थाको अन्त्य गरिनुपर्छ भनेर मैले पनि उहाँको मागलाई चाहिँ एकीबद्धता जनाउन चाहन्छु। उहाँले जे बोलिराख्नु भएको छ त्यो पीडा हो, त्यो आक्रोश हो, त्यो नेपाली युवाको यथार्थता हो, रियालिटी हो। त्यसकारण तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले यस्ता न्युजहरूलाई सकेसम्म चाहिँ कभरेज गर्नुहोला, गर्नुहोस् भन्ने चाहिँ मेरो आग्रह गरिदिनुपर्छ। प्रधानमन्त्री कहाँ बस्दैछन्, कुन पानी खाँदैछन्, प्रचण्डले के गरे, प्रचण्डलाई कसो भयो भन्ने कुरा मात्रै कभरेज गर्नुभन्दा पनि जनता कहाँ मर्दैछन्, जनता कसरी पछाडि परिरहेका छन्, जनतालाई के अप्ठ्यारो भइरहेको छ, युवाहरूका पीडाहरू के हुन्, भ्रष्टाचार कसरी बढिरहेको छ र रेमिटेन्स भित्राउने युवाहरूको रियल अवस्था के छ, यस्ता न्युजहरू पनि तपाईँहरूले कभरेज गर्नुहुनेछ। र अब म आग्रह गर्न चाहन्छु, दिलीप आचार्य जसरी बेङ्गलोरबाट चाहिँ आफ्नो जीवन रक्षाका लागि नेपाल आइपुग्नु भएको छ, मलाई खुकुरी प्रहार भयो, मैले चाहिँ यहाँ थुप्रै चाहिँ युवाहरूको चाहिँ जुन भारत सरकारले तोकेको 10,000 कति 10,000देखि 12,000 रुपियाँ जुन स्यालेरी तोकेको छ, त्यहाँ 4,000 5,000 रुपियाँमा ती ठेकेदारहरूले, नेपाली ठेकेदारहरूले सुनियोजित तरिकाले काम गराइरहेका छन् र उहाँले चाहिँ ती श्रम गर्ने युवाहरूलाई, ती ज्याला मजदुरीमा काम गर्ने युवाहरूको चाहिँ जुन स्यालेरी भारत सरकारले तोकेको छ त्यो दिनुपर्छ भन्दाखेरि उहाँमाथि जसरी खुकुरी प्रहार गर्ने, उहाँलाई सुनियोजित तरिकाले भारतमाथि लखेट्ने प्रयास भइरहेको छ, यसको बारेमा चाहिँ चाँडोभन्दा चाँडो सुनवाई होस्। उहाँको आज पनि बालबच्चा, उहाँको श्रीमती, उहाँको जीवनसाथी आज पनि बेङ्गलोरमा हुनुहुन्छ। उहाँ जीवन बचाउनका लागि बेङ्गलोरबाट भागेर काठमाडौँ आइपुग्नु भएको छ। यसको जिम्मा कसले लिन्छ? नेपालमा त हुन्थ्यो हुन्थ्यो, नेपालमा त आक्रमण हुन्थ्यो हुन्थ्यो, रतन तिरुवाहरूलाई त जेल हालिन्थ्यो हालिन्थ्यो, ज्ञानेन्द्र शाहीहरूलाई त लखेटिन्थ्यो लखेटिन्थ्यो, श्रीराम घिमिरेहरू नेपालभित्र त अनसन बस्थे बस्थे, तर नेपाल छोडेर बाहिर पुगेका, नेपाल छोडेर विदेशमा काम गरिरहेका, एक मुठी चाहिँ श्वास धान्नका लागि, एक गाँस भात खानका लागि विदेश पुगेका युवाहरू किन चाहिँ यिनका कार्यकर्ताहरूले चाहिँ खुकुरी प्रहार गरेर नेपाल लखेटिरहेका छन्? अहिले उहाँको जीवनसाथीको अवस्था के छ? उहाँका छोराहरू चाहिँ कसरी बसिरहेका छन्? यो कुराको जिम्मा कसले लग्छ? कि प्रधानमन्त्रीले चाहिँ सुनियोजित तरिकाले देशभरि जो जो चाहिँ भ्रष्टाचार बढ्यो, व्यथिति बढ्यो, अशिक्षा बढ्यो, बेरोजगारी बढ्यो भनिरहेका युवाहरूलाई सुनियोजित तरिकाले प्रहार गरेर, खुकुरी प्रहार गरेर, आक्रमण गरेर, ठाउँ ठाउँमा रड इँटा प्रहार गरेर मार्ने योजना मात्रै बनाउने हो वा प्रधानमन्त्री जनताको प्रधानमन्त्री बन्ने हो? प्रधानमन्त्री यति समूहको प्रधानमन्त्री बन्ने वा प्रधानमन्त्री जनताको प्रधानमन्त्री बन्ने? प्रधानमन्त्री चाहिँ जनताको प्रधानमन्त्री बन्ने वा प्रधानमन्त्री चाहिँ एनसेलको प्रधानमन्त्री बन्ने? प्रधानमन्त्री चाहिँ श्रीराम घिमिरे, दिलीप आचार्य, रतन तिरुवाको प्रधानमन्त्री बन्ने वा प्रधानमन्त्री नेकपाका कार्यकर्ताहरूको प्रधानमन्त्री बन्ने? यो कुरा सरकारले सुनोस्, यो कुरा प्रधानमन्त्रीले सुनुन्, यो कुरा नेकपाका अध्यक्ष प्रचण्डले सुनुन्। र यदि उहाँहरूले सुन्नु भएन भने उहाँहरूलाई थाहा छ, उहाँहरूको कुरा हिजो नसुन्दा, हिजो झापा विद्रोह कसरी गरेका थिए केपी ओलीले, हिजो प्रचण्डले ज्ञानेन्द्र शाहका विरुद्धमा कसरी जनयुद्ध गरेका थिए, आज रतन तिरुवाहरू जुत्ता प्रहार गरिरहेका छन्, श्रीराम घिमिरेहरू अनसन बसिरहेका छन्, आज दिलीप आचार्यहरू प्रवासमा बरु हामी काम गर्दैनौँ, हामीलाई बाँच्ने वातावरण भएन भनेर जसरी नेपाल फर्किराख्नु भएको छ, ठिक त्यसै गरी भोलि 80 लाख युवाहरू नेपाल फर्क्यो भने प्रधानमन्त्री तिमी, सरकार तिमी ती युवाहरूलाई कहाँ राख्छौ? तिम्रा बालुवाटार र सिंहदरबारमा बम प्रहार भयो भने, तिम्रा बालुवाटार र सिंहदरबारमा जुत्ता प्रहार भयो भने तिमी के गर्छौ? यो कुरा पनि ध्यान दिनु। त्यसकारण जति पनि युवाहरू आज पीडामा छन्, जति पनि युवाहरू विदेश गइरहेका छन्, जति पनि युवाहरूलाई विदेशमै ठेकेदारीपना गरेर, विदेशमै दलालीकरण गरेर युवाहरूलाई चाहिँ मर्न बाध्य बनाइएको छ, यो कुरामा चाहिँ सरकारको ध्यान जाओस्, सरकारले चाँडोभन्दा चाँडो यो समस्यालाई समाधान गरोस् भन्दै मेरा कुरालाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय देश।
भारतमा बसेको लगभग 15 वर्ष भयो।
के के गर्नुभयो त्यहाँ खास?
भारतमा तपाईँको जो पीडित परेका।